बहिनीलाई कति माया गर्छु, मेरी बहिनी र मेरो सम्बन्ध कति पवित्र छ भन्ने कुरा कि त ईश्वरलाई थाहा छ कि त मेरी बहिनी र मलाई थाहा छ।
माइत जाँदाखेरि बाआमाले कति धेरै मन दुखाउनु भयो थियो, छोरीको घर बिग्रियो भनेर। बाआमा मेरो घर बिग्रेको होइन, मेरो घर सपना हेर्न चाहनुहुन्छ।
त्यसै त भुन्टी घर छोडेर जाने खालको मान्छे होइन, केही न केही त हुनुपर्छ। कि तेरै गल्ती थियो?
भुन्टी भने घरबाट निक्लिसकेपछि भुन्टीले के तनाव लिइरहेकी छन् भने अब म बुबा मम्मी भएको ठाउँमा गएँ भने बुबा मम्मीले चिन्ता पिर लिनुहुन्छ, छोरी ज्वाइँको घर राम्रो छ भनेर बुबा मम्मी ढुक्क भएर बस्नुभएको छ, फेरि म गएँ भने बुबा मम्मीले पिर चिन्ता गर्नुहुन्छ भनेर भुन्टी एकदमै धेरै टेन्सन लिइरहेकी छिन्। भुन्टी त घर जान मानेकै थिएनन्, तर फेरि पनि त्यतै फर्किनु या घर जानु, म अन्त्य कोठा लिएर बस्छु भनेर पनि भुन्टीले भनिराखेका थिए। यता भूपेन्द्र भने एकदमै धेरै टेन्सनमा छन्। पैसा पनि आयो तर भुन्टीले घर छोडेर गइसकेका छन्। जब ठुल्दाइले थाहा पाउँछन् कि भुन्टीले घर छोडेर गएकी छिन् भनेर, ठुल्दाई एकदमै धेरै चिन्तामा छन्। ठुल्दाइले भन्छन् कि भुन्टी हतपत त्यसरी छोडेर जाने मान्छे त होइन, भुन्टीलाई केही न केही कारणले होला। भूपेन्द्र त्यत्तिकै उसको दाइ आएर लिएर गयो भन्छन्, तर दाइले भन्छन् कि भुन्टी त्यत्तिकै घर छोडेर हिँड्ने मान्छे त होइन, पहिले त्यत्रो दुःख सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको मान्छे त्यत्तिकै घर छोडेर हिँड्ने मान्छे त होइन, पक्कै पनि केही न केही त कारण होला नि भनेर दाइले सोध्छन्। र भूपेन्द्रले भन्न सकेको छैन कि यस्तो कारणले गएको हो भनेर। भुन्टीले भूपेन्द्रलाई छोडेर गइसकेपछि निकै नै पछुतो लागिरहेको छ भूपेन्द्रलाई। साथीहरू, आजको भिडियो यही थियो। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।